यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको जीवित अनि पवित्र नाउँमा जय मसीह तथा अभिवादन। आज अर्को दिन अनि अर्को एपिसोडको साथमा जीवित परमेश्वरको पवित्र वचन लिएर म तपाईँको सामनेमा आएको छु। प्रभु येशू ख्रीष्टले भन्नुभयो, मेरो वचन जीवन हो अनि मेरो वचन आत्मा हो। यसै कारणले गर्दा जुन वचन आज हामीले सुन्न गइरहेका छौँ, सुन्नेवाला छौँ, मनन गर्नेवाला छौँ, यस वचनले तपाईँ र मेरो जीवनमा अझै जीवन थपिदिन्छ, परमेश्वरको जीवन, अनन्त जीवन थपिदिन्छ अनि उहाँले हामीलाई जागरुक पार्नु हुनेछ। सुरुमा पवित्र धर्मशास्त्र बाइबलको भजन सङ्ग्रह नामक पुस्तक, त्यसको 121 नम्बर, यो भजन सङ्ग्रह भएकोले यसलाई नम्बर पनि भनिन्छ। 121 नम्बरको 7 र 8 पद म पढ्न लागेको छु। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गर्नुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदा कालसम्म। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। सदा सर्वदा परमेश्वरले तपाईँ र मेरो रक्षा गर्ने कुरा यहाँनिर हामीले बाइबलमा पढ्यौँ। किनभनेदेखि उहाँले हाम्रो प्राणको वास्ता गर्नुहुन्छ अनि हाम्रो प्राणको रक्षा पनि उहाँले नै गर्नुहुन्छ। आजको हाम्रो मननको विषय हो हाम्रो जीवनमा परमेश्वरको सुरक्षा, God's protection in our life. हामीलाई सुरक्षाको खाँचो पर्छ अनि त्यो सुरक्षा जो परमेश्वरबाट आउँछ, किनभने मानिसहरूबाट पाइने सुरक्षा भरपर्दो हुँदैन, पूर्ण सुरक्षा हामीले पाउन सक्दैनौँ। त्यसै कारणले गर्दा परमेश्वरबाट पाउने सुरक्षाको लागि हामी अगाडि बढ्दैछौँ अनि अगाडि बढेर केही कुराहरू हामी मनन गर्छौँ। अघि नै मैले पढेको बाइबलको भागमा लेखेको छ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। अनि त्यति मात्र होइन, तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदा कालसम्म। अर्को एउटा बाइबलको पद पनि म पढ्दैछु, जहाँनिर यसरी लेखिएको छ, हितोपदेश 18:10 पदमा लेखिएको छ, परमप्रभुको नाउँ एक बलियो धरहरा हो, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन्। धर्मीहरू त्यहाँ दगुर्दै जान्छन्। आजको हाम्रो विषय मैले पहिले तपाईँलाई बताएँ, हाम्रो जीवनमा परमेश्वरको सुरक्षा। सुरक्षाको लागि तपाईँ र म यदि दगुर्दै प्रभु कहाँ जान्छौँ भने उहाँले हामीलाई पूर्ण सुरक्षा दिन सक्नुहुन्छ, उहाँले दिनुहुन्छ। हामी आज हाम्रो जीवनमा परमेश्वरले दिनुहुने सुरक्षाको विषयमा मनन गर्न लागेका छौँ। संसारमा यस्तो कुनै पनि ठाउँ छैन, कुनै पनि ठाउँ छैन जहाँ तपाईँले आफैलाई पूर्ण रूपले सुरक्षित पाउनुहुन्छ र महसुस गर्न सक्नुहुन्छ। तपाईँले म यो ठाउँमा सुरक्षित छु भनेर सोचेर त्यो ठाउँमा जानुभयो भने पनि एकछिनपछि त्यही ठाउँ तपाईँको निम्ति असुरक्षित बन्न सक्छ, असुरक्षित बन्न सक्छ। तर यदि तपाईँ र म साँच्चै सुरक्षित हुन चाहन्छौँ भने त्यो सुरक्षा हामीले परमेश्वरबाट मात्रै पाउँछौँ। परमेश्वर जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो, परमेश्वर जसले तपाईँलाई आफ्नै स्वरूप र आफ्नो समानतामा सृष्टि गर्नुभयो, उहाँबाट मात्रै हामी साँचो सुरक्षा पाउँछौँ। हाम्रो सृष्टिकर्ता र उद्धारकर्ता परमेश्वर प्रभु येशू ख्रीष्टमा हामी पूर्ण रूपले सुरक्षित हुन सक्छौँ। यो कुरोलाई हामी मनन गरौँ, घोरिएर सोचौँ कि सुरक्षाको कुरा गर्दा के पूर्ण सुरक्षा मैले पाउन सक्छु? त्यस प्रश्नको उत्तर आज हामी खोज्दैछौँ। अनि कसरी खोज्दैछौँ भने परमेश्वरमा मात्रै पूर्ण सुरक्षा छ। आजको पहिलो बुँदा मैले ल्याएको छु। पहिलो बुँदा हो, परमेश्वरको शरणमा हाम्रो पूर्ण सुरक्षा छ। परमेश्वरको शरणमा हाम्रो पूर्ण सुरक्षा छ। उहाँको शरणस्थानमा जब हामी आउँछौँ, उहाँलाई सहायता माग्न जब हामी आउँछौँ, उहाँले हामीलाई पूर्ण सुरक्षा दिनुहुन्छ। पवित्र बाइबलको भजन सङ्ग्रह 27 को 5 र 6 पदमा लेखिएको छ, किनकि सङ्कटको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाई राख्नुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। प्रभु येशू ख्रीष्ट त्यो चट्टान हुनुहुन्छ जुन चट्टान माथि रहेर हामी सुरक्षित रहन सक्छौँ। त्यो चट्टान जसलाई कसैले पनि कुनै पनि शक्तिले, स्वर्गको शक्तिले, पृथ्वीको शक्तिले, नरकको शक्तिले पनि हल्लाउन सक्दैन। प्रभु येशू त्यो बलियो चट्टान हुनुहुन्छ र उहाँमा हामीले पूर्ण सुरक्षा पाउन सक्छौँ। तब मेरो वरिपरिका शत्रुहरूमाथि मेरो शिर उच्च पारिनेछ। परमेश्वर पिता र प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो सुरक्षा गरेर हाम्रो शिरलाई उच्च पार्नुहुनेछ। हामी लाजमा पर्नुपर्ने छैन। धर्मीजनको उद्धार र सुरक्षा परमेश्वरमा नै छ अनि परमेश्वरले नै गर्नुहुन्छ। भजन सङ्ग्रह 37 को 39 पदमा लेखेको छ, धर्मीजनको उद्धार परमप्रभुको तर्फबाट हुन्छ, दुःखको समयमा उहाँ नै तिनीहरूको शरणस्थान हुनुहुन्छ। उहाँको शरण लिनेहरू धन्यका हुन्। उहाँको शरण लिनेहरू धन्यका हुन्। तपाईँ र मैले उहाँको शरण लिनुपर्छ। हाम्रो शत्रुहरूलाई परमेश्वरले नै परास्त गर्नुहुन्छ। जब शत्रु तपाईँको विरुद्धमा खडा हुन्छ, मेरो विरुद्धमा खडा हुन्छ, तब हामी दौडेर जाने ठाउँ, सुरक्षा पाउने ठाउँ, विजय हुने ठाउँ यदि कुनै ठाउँ छ भने त्यो परमेश्वरको शरणस्थान हो। भजन सङ्ग्रहको 60 को 11 र 12 पदमा यसरी लेखिएको छ, शत्रुहरूका विरुद्धमा हामीलाई सहायता गर्नुहोस्, किनकि मानिसको सहायता त व्यर्थ हुन्छ। मानिसको सहायता व्यर्थ हुन्छ। परमेश्वरद्वारा हामी विजय प्राप्त गर्नेछौँ र उहाँले हाम्रा शत्रुहरूलाई कुल्चिनुहुनेछ। परमप्रभु परमेश्वरले तपाईँ र मेरो पक्षमा युद्ध गर्नुहुन्छ। तपाईँ र मेरो पक्षमा युद्ध गरेर हाम्रो शत्रुहरूलाई हाम्रो निम्ति परास्त गर्नुहुनेछ। त्यसै कारणले गर्दाखेरि मैले भनिरहेको कुरो यो हो कि परमेश्वरमा मात्रै हाम्रो पूर्ण सुरक्षा छ। परमेश्वरले हामीलाई हाम्रा शत्रुहरूको हातबाट छुटकारा दिनुहुन्छ। जब तपाईँका शत्रु चारैतिरबाट तपाईँलाई घेरिरहेका हुन्छन्, ती शत्रुहरूको हातबाट छुट्याउनका लागि, छुटकारा दिनका लागि, सुरक्षा दिनका लागि परमेश्वर पिता आफै, प्रभु येशू ख्रीष्ट र पवित्र आत्मा तपाईँको नजिकै उभिरहनुहुन्छ र तपाईँको सुरक्षा गर्नुहुन्छ। त्यति मात्र होइन, उहाँले आफ्ना स्वर्गदूतहरू पनि पठाएर सुरक्षा गर्नुहुन्छ। उहाँमा सुरक्षाको कुनै पनि घटी छैन, कुनै पनि कमी छैन। 2 राजाको 17 अध्यायको 38 र 39 पदमा यसरी लेखिएको छ, मैले तिमीहरूसित बाँधेको करारलाई नभुल्नु र तिमीहरूले अरू देवताहरूको उपासना नगर्नु, बरु परमप्रभु तिमीहरूका परमेश्वरको मात्र उपासना गर्नु। उहाँले नै तिमीहरूलाई तिमीहरूका सबै शत्रुको हातबाट छुटकारा दिनुहुनेछ। बुझ्नुहुँदैछ? तपाईँले बुझ्नुहुँदैछ कसरी हामीले यदि परमेश्वरमाथि भरोसा राख्यौँ भनेदेखि सबै शत्रुका हातबाट उहाँले हामीलाई छुटकारा दिनुहुन्छ। तपाईँलाई छुटकारा दिनुहुन्छ अनि मलाई छुटकारा दिनुहुन्छ। आजको निम्ति मैले दोस्रो बुँदा ल्याएको छु। दोस्रो बुँदा हो, परमेश्वरले हाम्रो पक्षमा युद्ध लड्नुहुन्छ।
परमेश्वरले हाम्रो पक्षमा युद्ध लड्नुहुन्छ। व्यवस्था 20:4 पदमा यसरी लेखिएको छ, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूका शत्रुका विरुद्धमा तिमीहरूको निम्ति लडेर तिमीहरूलाई विजय तुल्याउन साथ साथै जानुहुन्छ। हालेलुया। तपाईँ र मेरो परमेश्वर, जसलाई हामीले चिनेका छौँ, जसको सेवा हामी गर्छौँ, जसको उपासना हामी गर्छौँ, त्यो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ। जब तपाईँ सङ्घर्षमा हुनुहुन्छ, युद्धमा हुनुहुन्छ, शत्रुले तपाईँलाई घेरिराखेको छ, परमेश्वरले तपाईँलाई एक्लै पठाउनुहुन्न। त्यहाँनिर यहाँ लेखेको छ कि शत्रुको विरुद्धमा तिमीहरूको निम्ति लडेर तिमीहरूलाई विजय तुल्याउन साथ साथै जानुहुन्छ। तपाईँलाई एक्लै छोड्नुहुन्न। तपाईँ जब समस्यामा पर्नुहुन्छ, रोगले बिमारले थलिएर ओछ्यानमा बसिराख्नु भएको, पल्टिराख्नु भएको, सुतिराख्नु भएको अवस्था पनि हुनसक्छ, तर प्रभु त्यस घडी पनि तपाईँसँगै हुनुहुन्छ। तपाईँलाई निको पार्नका लागि, सहायता गर्नका लागि, विजय दिनका लागि। शत्रुहरूको विरुद्धमा हामीले आफै युद्ध लड्नु पर्दैन, परमेश्वर हाम्रो पक्षमा युद्ध लड्नुहुन्छ। हाम्रो विरुद्धमा उठाइएको कुनै पनि हतियार काम लाग्दैन। शत्रुले हाम्रो विरुद्धमा धेरैवटा हतियारहरू उठाउन सक्छ, तर ती हतियारहरू कुनै पनि काम लाग्दैन। यशायाह 54 अध्यायको 17 पदमा यसरी लेखेको छ, तेरो विरुद्धमा बनाइएको जुनसुकै हतियार पनि तँलाई जित्न सक्दैन, कुनै पनि काम लाग्दैन, त्यो बोधो हुन्छ, काम नगर्ने हुन्छ। र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस्। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्ति हो अनि हक हो, र मबाट तिनीहरूले दोष रहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ। तपाईँका शत्रुहरूले उठाएको कुनै पनि हतियार तपाईँमाथि प्रभावकारी हुन सक्दैन। कुनै पनि हतियारले तपाईँलाई नोक्सानी पुर्याउन सक्दैन, किनभने परमप्रभु तपाईँसँग हुनुहुन्छ र तपाईँलाई सहायता गर्नुहुन्छ। हाम्रा शत्रुहरू परास्त हुनेछन्। पवित्र बाइबलको व्यवस्थाको पुस्तक 28:7 पदमा लेखेको छ, तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। के तपाईँले आफ्नो भरोसा परमेश्वरमा राख्नु भएको छ? यदि राख्नु भएको छ भने राम्रो गर्नुभएको छ, किनभने तपाईँको विरुद्धमा आएका कुनै पनि शत्रु हुन सक्छन्, त्यो शत्रुलाई परमप्रभुले परास्त गर्नु हुनेछ। त्यो गरिबीको शत्रु हुन सक्छ, त्यो रोग र बिमारको शत्रु हुन सक्छ, त्यो शैतान लुसिफरको शत्रु अथवा शक्ति हुन सक्छ, जो हाम्रो विरुद्धमा युद्ध गर्नका लागि आउँछ। ती सबै हतियारले हामीलाई कुनै पनि नोक्सानी गर्दैन, किनभने परमप्रभुले नै हाम्रो पक्षमा युद्ध गर्नुहुन्छ। तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूको सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीमाथि एक बाटो आउनेछन्, तर तिमीबाट सात बाटो भएर भाग्नेछन्। तिनीहरू यस्तो भाग्नेछन्, डराएर तिनीहरू कुलेलाम ठोकेर जानेछन्, किनभने तपाईँलाई एक्लै भएको देखेर सायद शत्रु तपाईँको विरुद्धमा आएको हुनसक्छ, तर तपाईँको पक्षमा, तपाईँको छेउमा, तपाईँको दाहिने बाएँ चारैतिर परमप्रभु तपाईँको साथमा हुनुहुन्छ र शत्रुले परमप्रभुसँग युद्ध गर्न आँट गर्दैन। यसैले गर्दा परमप्रभुमा हामीहरूको सुरक्षा छ र उहाँबाट हामी सुरक्षा पाउन सक्छौँ। आजको लागि तेस्रो बुँदा, परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रो सुरक्षा छ। मैले अघि नै भने, संसारमा कहीँ पनि हाम्रो सुरक्षा छैन। तपाईँले सुरक्षित भनेको ठाउँ पनि असुरक्षित हुन सक्छ र भएको पनि हामीले देखेका छौँ। त्यसैले गर्दा हाम्रो भरोसा हामीले परमेश्वरतर्फ राख्नुपर्छ। तेस्रो बुँदामा परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रो सुरक्षा छ। हितोपदेश 18:10 पदमा परमप्रभुको नाउँ एक बलियो धरहरा हो, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन्। त्यो नाउँलाई तपाईँले जान्नुपर्छ, त्यो नाउँलाई तपाईँले चिन्नुपर्छ, त्यो नाउँलाई तपाईँले ग्रहण गर्नुपर्छ। परम प्रभुको नाम, येशूको नाम, जुन नाममा चाहिँ हामी सुरक्षा पाउन सक्छौँ र सुरक्षित हुन सक्छौँ। पानीबाट, आगोबाट, नदीबाट भएर जाँदा पनि कुनै पनि हानि हुने छैन, किनभनेदेखि परम प्रभुको नाउँ शक्तिशाली नाउँ छ। यशायाहको 43 अध्यायको 1 र 2 पदमा यसरी लेखिएको छ, तर अब हे याकूब तिमीलाई रच्नुहुने, हे इस्राएल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुडाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्। त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट भएर जाँदा, हिँडेर जाँदा त डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। जब परम प्रभुको शरण तपाईँले लिनुहुन्छ, जब परम प्रभुमा तपाईँले भरोसा गर्नुहुन्छ, परम प्रभुद्वारा आउने जुन सुरक्षा छ, त्यो सुरक्षा चाहिँ यति महान छ कि कुनै पनि कुरोले, कुनै पनि रीतिले हामीलाई त्यसले हानि गर्ने छैन। कुनै पनि कुरोले, कुनै पनि रीतिले हामीलाई ती कुराहरूले हानि गर्न सक्दैनन् भनेर बाइबलमा हामी पाउँछौँ। परमेश्वरको नाम एक शक्तिशाली हतियार हो। जुन नामको कुरा हामी गर्छौँ, जुन परमेश्वरको कुरा म गरिराखेको छु, जुन परमेश्वरमा सुरक्षा छ भनेर मैले भनिराखेको छु, उहाँको नाम एक शक्तिशाली हतियार हो। पवित्र बाइबलको पहिला सामुएल 17 को 43 देखि 46 पदमा यसरी लेखिएको छ, त्यसले दाउदलाई भन्यो, के म कुकुर हुँ र लाठाहरू लिएर मसँग लड्न आउँछस्? त्यसले आफ्नो देवताहरूको नाउँमा दाउदलाई सराप्न लाग्यो। त्यसले भन्यो, आइज, म तेरो मासु आकाशका चराहरू र जमिनका जनावरहरूलाई दिनेछु। अब यो त्यो भनेर यहाँनिर जो सम्बोधन गरिएको छ, त्यसले भन्यो भनेर भनेको छ, त्यसले दाउदलाई भन्यो भनेको छ, त्यो व्यक्ति चाहिँ गोलियत हो, पलिस्तीहरूको सेनाको कप्तान हो, जसले दाउदलाई र इस्राएलीहरूलाई परास्त गर्छु भनेर चुनौती दिइराखेको थियो। दिनै पछि डाँडामा आएर तिमीहरूमध्ये को छ शक्तिशाली मसँग युद्ध लड्ने र मलाई जित्ने? इस्राएलीहरूमा कोही पनि अघि बढेनन्, तर एकजना व्यक्ति जो गोठालो थियो दाउद, उनी अगाडि बढेर त्यो गोलियतसँग सामना गर्नका लागि तयारी भएका छन्। र दाउदले जवाब के दिए भने, तँ त मसँग लड्न तरवार, भाला र वर्षा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इस्राएलका फौजहरूका परमेश्वरको सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। त्यो नाउँ शक्तिशाली नाम छ, जुन नाम तपाईँले धारण गर्नुभएको छ। येशू नाम शक्तिशाली नाम छ। परमेश्वरको नाम यहोवा शक्तिशाली नाम छ। यो नामद्वारा हामी सबै कुरोमा हर समय विजय प्राप्त गर्न सक्छौँ। अगाडि लेखेको छ, आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिनु हुनेछ, दाउदले भने, र म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलिस्तीहरूको लास आकाशका चरा र जमिनका जनावरहरूलाई म खुवाउनेछु र इस्राएलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भने सारा संसारले थाहा पाउनेछ। यो दाउदको भनाइ हो, दाउदको उत्तर हो गोलियतलाई, जसले चाहिँ मलाई कुकुर सम्झेर त लट्ठीहरू र अरू हतियारहरू लिएर मसँग लड्न आएको हो।
अनि त्यसको जवाफमा दाउदले भनिरहेका छन्, म तेरो विरुद्धमा लड्नका लागि परमप्रभुको नाम लिएर आएको छु। तैँले वर्षा लिएर, भाला लिएर आएको छस्, हतियारहरू लिएर आएको छस्, तर म चाहिँ तेरो विरुद्धमा लड्नका लागि परमप्रभुको नाम लिएर आएको छु। अनि यहाँनिर बाइबलमा हामी पाउँछौँ, गोलियतले दाउदलाई आफ्नो देवताहरूको नाउँमा सराप्यो। दाउद परमेश्वरको नाउँमा गोलियतमाथि विजय भएका छन्। परमेश्वरको नाउँमा, दाउदको आफ्नै नाममा होइन। तपाईँको आफ्नै नाम, मेरो आफ्नै नाम हुन सक्छ। हाम्रो नामले केही पनि सहायता गर्न सक्दैन, तर परमप्रभुको नाउँ लिएर जब तपाईँ अगाडि बढ्नुहुन्छ, तपाईँले विजय प्राप्त गर्नुहुन्छ। दाउदसँग तरवार थिएन, गोलियतको तरवार थुतेर त्यसको टाउको उनले काटिदिए। दाउदसँग त तरवार थिएन। दाउदसँग यदि केही थियो भने उसँग 5वटा ढुङ्गाहरू थिए। त्यो घटनालाई तपाईँले जब पढ्नुहुन्छ, अनि ती ढुङ्गाहरूमध्ये एउटा ढुङ्गो मात्रै प्रयोग गरेर दाउदले गोलियतलाई मारेको कुरो हामी बाइबलमा पाउँदछौँ। र पहिलो सामुएलको 17 अध्यायको 50 र 51 पदमा लेखेको छ, यसरी दाउद आफ्नो घुयेँत्रो, जुन घुयेँत्रोमा उनले ती ढुङ्गाहरूमध्ये एउटा हालेर त्यसमा राखेर हिर्काएका थिए, जुन चाहिँ ढुङ्गा गएर गोलियतको पुरपुरोमा लाग्यो र तिनी ढले भनेर लेखिएको छ। सबै व्याख्या गरिरहने समय मसँग छैन, तर लेखिएको छ यसरी, दाउद आफ्नो घुयेँत्रो र ढुङ्गाले विजय भए, आफूसित तरवार नभए तापनि तिनले गोलियतलाई हिर्काए, लडाएर मारे। किन? किनभनेदेखि दाउद चाहिँ ढुङ्गाको आशा लिएर होइन, सहायता लिएर मात्रै होइन, तर परमप्रभुको नाम लिएर अगाडि बढेको थियो। जब परमप्रभुको नाउँमा तपाईँले कुनै पनि सानोभन्दा सानो कुरो प्रयोग गर्नुहुन्छ, त्यसले काम गर्छ, शक्तिको काम गर्छ, विजयको काम गर्छ। अनि यहाँनिर 51 पदमा लेखेको छ, तिनी कुदेर त्यस पलिस्ती लडेको ठाउँमा गए र छेउमा खडा भए। अनि तिनले त्यसैको तरवार म्यानबाट थुतेर त्यसलाई खत्तम गरेर त्यसको टाउको काटिदिए। जब पलिस्तीहरूले आफ्नो वीर पुरुष मारिएको देखे, तब उनीहरू फर्केर भागे। परमप्रभुको नाउँले विजय दिन्छ। जब तपाईँ कुनै पनि काम गर्नुहुन्छ, कहीँ पनि जानुहुन्छ, जब समस्या आउँछ, अप्ठ्यारो परिस्थिति आउँछ, तपाईँले परमप्रभुको नाउँलाई प्रयोग गर्नुहोस्, येशूको नाउँलाई प्रयोग गर्नुहोस्। येशूको नाउँमा विजय छ, येशूको रगतमा विजय छ, येशूको बौरी उठाइको शक्तिमा विजय छ। आज हामीले मनन गरेको विषय हो हाम्रो जीवनमा परमेश्वरको सुरक्षा, God's protection in our life. अनि यसमा मैले तीनवटा मुख्य कुराहरू ल्याएको थिएँ। परमेश्वरको शरणमा हाम्रो पूर्ण सुरक्षा छ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ परमेश्वरले हाम्रो पक्षमा युद्ध लड्नुहुन्छ र सुरक्षा दिनुहुन्छ। अनि तेस्रो कुरो मैले तपाईँको सामु ल्याएँ, परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रो सुरक्षा छ र विजयी छ। यसरी तपाईँ जसले प्रभुलाई चिन्नु भएको छ र अब जसले प्रभुलाई चिन्नु भएको छैन, म तपाईँलाई भन्न चाहन्छु, प्रभु येशू ख्रीष्टलाई चिन्नुहोस्, परमेश्वर सृष्टिकर्ता परमेश्वरलाई चिन्नुहोस् र उहाँको पछि लाग्नुहोस्, उहाँको नामलाई आफ्नो बनाउनुहोस् र त्यो नाउँमा तपाईँ अगाडि बढ्नुहोस्। तपाईँले विजय प्राप्त गर्नुहुन्छ अनि सुरक्षा, पूर्ण सुरक्षा प्राप्त गर्नुहुन्छ। अलिकति होइन, थोरै होइन, तर पूर्ण रूपले सुरक्षा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आजको पवित्र वचनको सन्देशलाई म यहीँ राख्न चाहन्छु अनि आज म तपाईँसँग बिदा माग्न चाहन्छु र परमेश्वरले तपाईँलाई आशिष दिउन्। अर्को एपिसोडमा फेरि हामी भेट्नेछौँ। जय मसीह।